दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। अपराध घटेको र सुरक्षा मजबुत छ भन्दै आएको प्रहरी र अन्य सुरक्षा निकाय अस्ति शुक्रबार साँझ भएको बम विस्फोट घटनाबाट नागरिकमा फेरि पनि प्रश्न उठ्न थालेको छ। के प्रहरी कमजोर भएकै हो त? सुरक्षामा गम्भीर प्रश्न खडा भएको छ। के यो त्यो अज्ञात समूह जुन छ, को हो त्यो अज्ञात समूह जसले व्यक्तिको ज्यानै गराउने गरी विस्फोट गरायो? आखिर के गर्दैछ सुरक्षा निकाय? आज हामी नेपाल प्रहरीसँग यिनै प्रश्नको जवाब माग्ने प्रयत्नमा छौँ। हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदी। सुवेदीज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
अस्ति साँझ संवेदनशील क्षेत्र मानिएको उपत्यकामा दुई ठाउँमा बम विस्फोट भयो, एकजनाको ज्यानै गयो, भौतिक सम्पत्ति पनि नष्ट भए।
हजुर हजुर हजुर।
जस्तो यतिका सुरक्षा भइरहेको काठमाडौँमा पनि एउटा सुरक्षाको जिम्मेवारी लिएको नेपाल प्रहरी चुकेको हो कि भन्ने कुरा आइरहेछ, यसमा तपाईँ स्वीकार्नुहुन्छ?
धन्यवाद। पक्कै पनि काठमाडौँमा 2 दिन अगाडि नराम्रो एउटा घटना घटेको छ, जसमा एकजना नेपाली दाईले चाहिँ अब आफ्नो ज्यान पनि गुमाउनु परेको छ। यस्ता घटना पक्कै पनि राम्रो होइन र अर्को कमल पोखरीमा पनि त्यसमा चाहिँ विस्फोटन हुन नपाइकन सुरक्षा फौजले त्यसलाई चाहिँ निष्क्रिय पारेको अवस्था छ। र अब जहाँसम्म लाग्छ, अब यसको सुरक्षा चुनौती अथवा चाहिँ यसले पारेको समाजमा प्रभाव अथवा प्रश्नको यहाँले कुरो उठाउनुभयो। अब नेपाल प्रहरीले सधैँ समाजमा शान्ति सुरक्षा अमन चयन कायम राख्न सबै खाले उपायहरू, सबै सुरक्षाका उपायहरू चाहिँ अपनाइराखेको हुन्छ र कसैले त्यस्तो कसैको विरुद्धमा चाहिँ कुनै आपराधिक घटना घटाएमा त्यसलाई तत्काल अनुसन्धान गरी दोषीलाई चाहिँ पक्राउ गरी कानुनको दायरामा ल्याउने सधैँ गरिराखेको हुन्छ। अब कहिलेकाहीँ के हुन्छ भने प्रहरीले सुरक्षा व्यवस्था मिलाउँदा मिलाउँदै पनि केही गलत तत्त्वले, केही आपराधिक तत्त्वहरूले चाहिँ कुनै ठाउँको ल्याप्सेस अथवा कुनै ठाउँको मौका को फाइदा उठाएर चाहिँ यस्ता घटना घटाउने प्रयास गर्छन्। त्यस्ता घटना घट्दै घट्दैनन् भन्ने कुरा होइन, तर त्यो घटना घटिसकेपछि त्यसलाई सही ढङ्गले चाहिँ अनुसन्धान गरेर चाँडोभन्दा चाँडो अनुसन्धान प्रक्रिया पुरा गरेर दोषीलाई चाहिँ कानुनको कठघरामा एकातिर हामीले पुर्याउँछौँ भने अर्कोतर्फ चाहिँ यस्तो इन्डिकेटरहरू जसले चाहिँ विस्फोटन जस्ता घृणित कार्यहरूमा चाहिँ मान्छे संलग्न हुने जस्तो देखिएपछि अब हामीले राजधानी लगायत देशका विभिन्न भागमा सुरक्षालाई थप मजबुत बनाउनुको साथै अब विभिन्न किसिमका सुरक्षाका उपायहरू, सुरक्षा फौजको परिचालन बढाउने, चेक जाँचहरूलाई चाहिँ अझै स्ट्रिक्ट बनाउने, सर्भिलेन्सलाई बढाउने जस्ता क्रियाकलापहरू पनि बढाएको अवस्था छ।
आम नागरिकलाई सुरक्षा दिने सरकार, सरकार निकायका अन्य संस्थाहरू,
हजुर
जस्तो यतिका धेरै सुरक्षाकर्मी परिचालन छन्, सुरक्षाकर्मीभित्रै 75,000 त नेपाल प्रहरी मात्रै छ, त्यसभित्र पनि अन्य निकायहरू परिचालित भएको अवस्थामा अहिले आम नागरिकले पाइला पाइलामा हिँड्दाखेरि असुरक्षित महसुस गर्नु परेको छ, जुन अस्तिको घटनाले पनि पुष्टि गरेको छ।
हजुर, हजुर हजुर, हजुर।
आखिर आम नागरिक सोध्दैछन्, के गर्दैछ त नेपाल प्रहरी?
होइन, यो पक्कै पनि अब त्यस्तो अवस्था पनि छैन। एउटा दुईटा घटनालाई लिएर हामीले त्यसलाई जेनरलाइज गरिहाल्नुपर्ने अवस्था छैन। तुलनात्मक रूपमा शान्ति सुरक्षाको अवस्था अहिले पनि राम्रै छ र यसबाट यो जुन किसिमको चाहिँ अहिले घटना घटाइयो त्यसबाट चाहिँ हामीले चाहिँ भनौँ न अब नयाँ किसिमको चाहिँ अवस्था सिर्जना थप नहोस् अथवा चाहिँ थप घटनाहरू यस्ता नघटोस् भनेर हामीले सुरक्षाका सबै उपायहरू अपनाएको हुनाले अब यस्ता प्रकृतिका घटनाहरू घट्न पनि पाउने छैन र त्यो घटनामा संलग्न दोषीहरूलाई चाहिँ हामी चाँडोभन्दा चाँडो कानुनको कठघरामा उभ्याउँछौँ र यहाँहरू जस्तै मिडिया मार्फत चाहिँ हामी सार्वजनिक पनि गर्छौँ।
जस्तो नेपाल प्रहरीले सधैँ भन्ने गर्छ सुरक्षा अवस्था मजबुत छ, तपाईँहरू ढुक्क भएर बस्नुहोस्, आफ्नो हिसाबले काम पनि गरिरहेछ, त्यसमा नकार्न पनि सकिँदैन, केही पर्यो भने सुरक्षाकर्मी चाहिन्छ नै, सबैलाई चाहिन्छ।
हजुर, हजुर हजुर हजुर
तर कतिपय कुराहरूमा सुरक्षाकर्मी एक हिसाबले चुकेको मान्नुपर्छ, यो कुरा तपाईँहरू पनि स्वीकार्नुहुन्छ। तपाईँहरू भन्नुहुन्छ विभिन्न नाकामा यति सुरक्षाकर्मी खटाइयो, यो ठाउँमा यस्तो सुरक्षा व्यवस्था कडा छ, चेक जाँचहरू कडा बनाइएको छ भन्दा भन्दै पनि यतिका ठुलो मात्रामा विस्फोटक पदार्थ कहाँबाट भित्रियो?
हजुर, हजुर।
आखिर नाकामा त्यति चाहिँ प्रशिक्षित प्रहरीहरू चाहिँ चेकिङमा नभएको कारणले अथवा चाहिँ केही मिलेमतोमा त्यस्ता शक्तिहरू पनि त हुन्छन् नि, कोही चाहिँ कुनै कुरामा लोभ लालचमा फस्ने छैनन् भन्न सकिँदैन, किन मान्छे हो होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि यो घटना भइरहेछ कि के छ? तपाईँहरूले सुरक्षा व्यवस्था चाहिँ कसरी निर्देशन अनुसार चलिरहेछन्?
धन्यवाद। अब कस्तो हुन्छ भने नेपाल प्रहरीको चाहना हुन्छ समाजमा कुनै पनि अपराध नघटोस्, कुनै पनि किसिमका अपराधीहरूले टाउको उठाउने मौका नपाउन् भनेर, र त्यही अनुसारका आफ्ना सुरक्षा व्यवस्थाहरू मिलाइएको, आफ्ना चाहिँ जवान अधिकृत जवानहरूलाई प्रशिक्षित गरेको, स्रोत साधनको त्यो म्याक्सिमम परिचालन गरेको यसको अवस्था छ र भइरहेको छ र यसलाई अझ मजबुत बनाइन्छ। यति हुँदाहुँदै पनि अब 100% अब कहीँ अब घट्नै नघट्ने रामराज्यै हामीले बनाएको छौँ भन्ने कुरा त हामी भन्दैनौँ, छिटपुट घटना, तर त्यो घटनालाई रेस्पोन्स कसरी गरिन्छ त्यो ठुलो कुरा हो र त्यो घटनालाई हामीले एकदम पोजिटिभली, एकदम प्रम्प्ट एक्सन र चाहिँ सकारात्मक रूपले अनुसन्धान अगाडि बढाएर दोषीलाई कानुनको कठघरामा उभ्याउँछौँ, एउटा अवस्था। दोस्रो, जहाँसम्म लाग्छ यस्ता विस्फोटक पदार्थहरू चाहिँ कसरी आउँछ भित्रिन्छ भन्दा हाम्रा विभिन्न खाले समस्याहरू छन्, जस्तो ओपन बोर्डरको कुरा छ, अब विभिन्न चेक पोइन्ट हरेक ठाउँमा चाहिँ सुरक्षाकर्मी राखेर चेक जाँच गर्ने भन्दा पनि सर्भिलेन्सको आधारमा अरू हिसाबले गर्नुपर्छ। कहिलेकाहीँ त्यसको फाइदा अपराधीहरूले उठाउन सक्छन् भने अब ठुलो मात्रामा व्यापार चाहिँ हाम्रो खुला सिमानाबाट हुन्छ, हाम्रो सीमावर्ती इलाकाका चाहिँ नागरिकहरूको चाहिँ आवत जावत ठुलो मात्रामा चाहिँ हुन्छ, उताको यता अब नाता गोतादेखि लिएर बिजनेस व्यापार सपिङदेखि लिएर आउने जाने हुन्छ, पर्यटकीय हिसाबले आउने जाने भन्दा मान्छेको फ्लो हुन्छ। त्यसो गर्दा कहिलेकाहीँ कतै झुक्क्याएर अथवा कुनै ठाउँको ल्याप्सेसको फाइदा उठाउने यिनीहरूले प्रयास गरेका हुन्छन्। यस्तो नहोस् भनेर अझ स्ट्रिक्ट हामीले बोर्डरको चेक जाँचलाई चाहिँ भरपर्दो बनाउन डिजिटल चेक पोइन्टहरू राख्ने, त्यसलाई चाहिँ सर्भिलेन्सको सीसीटीभी सर्भिलेन्सको अझ व्यापकता बनाउने जस्ता कामहरू पनि हामीले सुरु गरेका छौँ र यसलाई बढाउँदै पनि छौँ र यसलाई स्ट्रिक्ट बनाउँछौँ।
त्यसको उपलब्धि के त? हेर्नुहोस् त, अस्ति भर्खर त्यो एकजनाको ज्यानै जाने गरी चाहिँ बम विस्फोट भयो।
हजुर
तपाईँहरू त एउटा तहमा हुनुहुन्छ, निर्देशन दिने तहमा हुनुहुन्छ।
हजुर,
जस्तो त्यहाँ खटिएका सुरक्षाकर्मीहरूलाई कडा निर्देशन दिनु पर्यो, भोलि यस्तो भयो भने एक्सन तिमीहरूलाई हुन्छ, लिनु पर्यो त्यो।
होइन, यसलाई त्यति पनि हेर्नु भने उनीहरूले गरेका छन्, सुरक्षाकर्मीले नगरेको भनेको होइन, त्यो भएर दिनदाडै सधैँ घटना घटेको अवस्था पनि होइन। कहिलेकाहीँ अब नचाहँदा नचाहँदै पनि अब भनौँ न अपराधीहरूले चाहिँ मौकाको फाइदा कता ढोकिरहेका हुन्छन्, त्यसको फाइदा लिन खोजेको, तर त्यस्तो कार्यमा संलग्नलाई चाहिँ हामी कानुनको दायरामा लिएर भविष्यमा यस्ता क्रियाकलापहरू हुन गर्न नपाउने व्यवस्थालाई अझ मजबुत बनाउनेतिर हामी तल्लीन रहेका छौँ।
जस्तो प्रहरी भन्ने बित्तिकै जुन आपराधिक क्रियाकलाप न्यूनीकरण गर्नको लागि अपराध सम्बन्धी नै धेरै वर्षको तालिम पश्चात मात्रै कार्यस्थलमा खटाइन्छ, त्यसको उपलब्धि पनि त हुनु पर्यो, जनताले त्यो उपलब्धि खोजेका छन् नि सर।
हजुर हजुर, होइन, उपलब्धि हेर्नुहोस् त, उपलब्धि छैन कसरी भन्ने, यत्रो भनौँ न हाम्रो समाज जटिल हुँदै गए तापनि, पपुलेसन ग्रोथ यतिका भए पनि, सीमित स्रोत साधनको बावजुद पनि नेपाल पुलिसले अपराधको लेभललाई, सङ्गठित अपराधको अवस्थाहरूलाई न्यूनीकरण गर्ने, अब हिजोको अवस्थाभन्दा पनि न भूमिगत सशस्त्र समूहको नाममा चाहिँ यहाँ एकदमै ठुलो चन्दा आतङ्क अथवा चाहिँ हत्या हिंसाका अपहरणका कुरा छन्, सङ्गठित गुन्डागर्दीहरू न्यूनीकरण भएको छ, घटित अपराधको तत्काल अनुसन्धान गरेर अपराधको तथ्याङ्कलाई न्यूनीकरण गर्ने प्रयास गरिएको छ भने अर्कोतर्फ सामाजिक विकृतिको कारणले सिर्जित अपराध पनि नबढोस् है भन्ने र केही त्यस्ता इन्डिकेटरहरू देखा परेकोले त्यसको विरुद्ध पनि समुदायसँग मिलेर काम गर्नको लागि समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर हामी अगाडि बढेका छौँ। यसको फलस्वरूप ठुलो मात्रामा चाहिँ के अरे यस्ता इलिगल वेपनहरू सिजर पनि भएको छन्, ड्रग्सहरू चाहिँ सिजर पनि भएको छन्, यसै गरी विभिन्न केसका फरार अभियुक्तहरू चाहिँ धमाधम पक्राउ गर्ने अवस्था छ। भनेको मतलब समग्रमा हेर्नु पर्दाखेरि अपराधको तथ्याङ्क न्यूनीकरण हुनेतर्फ अगाडि बढिरहेछ। तर अब यति भन्दै गर्दाखेरि एउटा दुईटा घटना घट्दैनन्, अब 100% के अरे एउटै घट्दैन भन्न सकिँदैन, हाम्रो प्रयास त त्यो रहन्छ। तर पनि चाहँदा चाहँदै पनि हाम्रो देशमा मात्रै नभएर हेर्नुहोस् न, स्रोत साधनको कुरा गर्ने हो भने अमेरिकामा कति स्रोत साधन होला, त्यहाँ पनि इलिगल वेपनको कारणले एकै दिन 18-20 जनालाई चाहिँ मारिएको घटनाहरू सुन्नु पाउँछ। सुरक्षा फौज सधैँ चाहन्छ आफ्नो नागरिकलाई चाहिँ सुरक्षा, उच्च स्तरको सुरक्षा दिने, कसैलाई पनि कसैले चाहिँ घात पुर्याउन नसकोस् भनेर। तर त्यति हुँदा चाहँदा चाहँदै पनि छिटपुट घटना घट्छन्। तर त्यस्ता घटनामा संलग्न दोषीहरूलाई चाहिँ कानुनको कठघरामा उभ्याउनु सुरक्षाकर्मीको चाहिँ प्रमुख दायित्व हुन्छ, त्यो पनि हामी गर्छौँ।
तपाईँहरूलाई एउटा कुरा म सोधौँ,
हजुर
जुन प्रहरीभित्र विभिन्न संहिताहरू छन् नि, त्यसले गर्दाखेरि तपाईँहरूलाई अलिक कानुनले बाँधेको जस्तो लाग्यो, अलिकति कडा कानुनको निर्देशन तपाईँहरूले चाहिँ पाउनु भएको छैन कि जस्तो लाग्यो।
हजुर हजुर
किनकि त्यो भयो भने जस्तो अमेरिकाको उदाहरण दिनुभयो, बाहिर विदेशमा नै कुनै पनि अपराध गर्नेलाई त्यही किसिमले कारबाही हुन्छ, तर प्रहरीले यहाँ कारबाही गर्यो भने विभिन्न क्वेसन हुन्छ, तपाईँलाई कतै बाँधिदिनु भएको त छैन?
हजुर, होइन, यसलाई बाँधिएको भन्दा पनि हाम्रा जुन ऐन कानुनहरू छन् अहिले एक त अब मुलुकी फौजदारी संहिता ऐन भदौ 1 गतेदेखि नयाँ लागू भएको अवस्था छ। कहीँ कहीँ कुनै कुनै ठाउँमा यसको कार्यान्वयनको क्रममा चाहिँ कसै कसैलाई भ्रम भएको अवस्था पनि छ र हामीले चाहिँ देशव्यापी होल सङ्गठनका सदस्यहरूलाई यसलाई प्रशिक्षण यो लागू हुनुभन्दा अगाडिदेखि नै सुरु गरेर अहिले पनि निरन्तर रूपमा प्रशिक्षण दिएका छौँ। त्यो नयाँ कानुन आउँदाखेरि त्यसका केही कन्फ्युजनहरू हुन्छन्, तर कन्फ्युजन चाहिँ तत्काल हामीले सम्बन्धित जानकार मान्छेहरूले, अधिकृतहरूले चाहिँ दूर गर्ने प्रयास गरेका छौँ। र अर्को जहाँसम्म लाग्छ यहाँले प्रहरी कठोर हुनुपर्ने अथवा चाहिँ कठोर भएर चाहिँ अपराधी विरुद्ध लाग्नुपर्ने भनेको छ। नेपाल प्रहरीले जहिले पनि अपराध प्रवृत्तिका मान्छेहरूसँग कठोर हुने तथा सर्वसाधारण आम नागरिकलाई चाहिँ के अरे एकदम सरल ढङ्गले, सहज ढङ्गले चाहिँ हाम्रो सेवा प्रदान गर्ने, उहाँहरूको चाहिँ समस्या समाधान गर्ने प्रयास गरेको हुन्छ। यति गर्दा गर्दै पनि कहिलेकाहीँ अभियुक्तहरूले पनि कानुनको दायरामा ल्याउँदा अब त्यसलाई चाहिँ गलत ढङ्गले प्रचार गर्ने, मानवाधिकारको उल्लङ्घन भयो भन्ने जस्ता कुराहरू चाहिँ प्रहरीलाई आक्षेप आएको हुन्छ। तर वास्तवमा नेपाल प्रहरीले मानव अधिकारको उच्च संरक्षण गर्छ। हाम्रा सबै अधिकृत जवानलाई प्रशिक्षण गरिदिएको छ। त्यही अनुसारले हामीले इभेन अभियुक्तलाई पनि कानुनको दायरामा ल्याइसकेपछि अभियुक्तका जुन अधिकारहरू छन् ती अधिकारहरूलाई चाहिँ कानुनले दिएका अधिकारहरूलाई चाहिँ हामी सम्मान गर्छौँ र मानव अधिकारलाई उच्च सम्मान गरेर अगाडि बढेका छौँ। तर यसको मानेमा यो अर्थ होइन कि हामीले कानुन बमोजिम गर्नुपर्ने कारबाहीमा उनीहरूलाई चाहिँ कुनै छुट दिन्छौँ भन्ने कुरा चाहिँ होइन। त्यसमा चाहिँ हामी कठोर छौँ।
जो अपराधी छ त्यसको सही पहिचान हुनु पर्यो नेपाल प्रहरीबाट र त्यसलाई कारबाहीको दायरामा ल्याउनु आम नागरिकको चाहना हो र प्रहरीले त्यो गर्नुपर्छ र राज्यले दिएको दायित्व आफूले पुरा गर्नुपर्छ भन्ने लाग्छ।
हजुर हजुर, सही कुरा, सही कुरा हो।
जस्तो अस्तिको जुन बम काण्ड, यसले एक किसिमको आतङ्क नै फैलाइदियो।
हजुर
हेर्नुहोस् त, संवेदनशील त्यो हिमाल अस्पताल नक्सालमा त्यहाँ अगाडि पनि बम राखियो।
हजुर हजुर
यता नखुमा एकजना सिंह प्रताप गुरुङको सिङ्गापुरबाट भर्खरै फर्किनु भएको, उहाँ रिटायर सिङ्गापुरको पुलिस पनि हुनुहुँदो रहेछ, उहाँको ज्यानै गयो एउटा गाडीमा हिँडिरहेको मान्छेको।
हजुर हजुर हजुर
यो बम कसले विस्फोट गरायो? कुन छ त्यस्तो अदृश्य शक्ति?
हजुर हजुर।
कतैबाट यो परिचालित भएको त होइन।
अब यो घटना घटिसकेपछि त्यसको बारेमा चाहिँ नेपाल प्रहरीले व्यापक रूपमा अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा धेरै सफलताहरू पनि प्राप्त भइसकेको छ। अहिले अनुसन्धानको प्रक्रियामा रहेको हुनाले म सबै कुराहरू यहाँ नखोलौँ, तर हामी छिटै नै यसमा संलग्न व्यक्तिहरू, पहिचान भइसकेका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ सबुत प्रमाणसहित, हाम्रो सबुत प्रमाण सङ्कलन पनि त्यही अनुसार अगाडि बढिसकेको छ। सबुत प्रमाणसहित हामी नियन्त्रणमा लिएर चाहिँ कानुनको दायरामा ल्याउँछौँ र यसभित्र रहेका सञ्चालकहरू अथवा निर्देशन दिने मान्छेहरू अथवा कुनै त्यस्तो सङ्गठित रूपमा गरेका समूहहरू छन् भने त्यस्तालाई पनि हामी नङ्ग्याउँछौँ।
अस्तिको घटनामा नेपाल प्रहरी कहाँनिर चुक्यो होला त? कहाँनिर कमजोरी देखियो नेपाल प्रहरीको?
अब नेपाल प्रहरी ठ्याक्कै घटना घटेपछि त त्यसको जिम्मेवारी हामी पनि लिन्छौँ, किनभने घटना नघटोस् भन्नेमा हामी चाहन्छौँ, त्यो मानेमा हामी चुकेको हो होइन।
फेरि यस्तो मैले भन्न खोजेको
हामी त 100% के अरे शान्ति सुरक्षाको अवस्था 100% होस्, कुनै पनि घटनै नघटोस्, जिरो घटना होस् भन्ने हामी चाहन्छौँ। त्यो मानेमा भन्नेमा त हामी चुकेको हो। तर अब घटना घट्दैमा प्रहरी चुकी नै हालो भन्ने कुरा होइन। यो घटनालाई चाहिँ सफल अनुसन्धान गरेर चाहिँ दोषीलाई कानुनको कठघरामा उभ्याउन सकेपछि यसको प्रश्नको जवाफ आइहाल्छ।
जस्तो सुनिन थालेको छ, यसमा चाहिँ कुनै राजनीतिक सम्बन्ध पार्टीहरूको चाहिँ संलग्नता छ भनिन्छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, होइन, यो जसको सुकै संलग्नता होस्, जस्तो सुकै समूहको संलग्नता होस्, हामीले अनुसन्धान गर्दा देखिएका त्यस्ता व्यक्तिहरू, त्यस्ता समूहहरूलाई चाहिँ हामी कानुनको दायरामा ल्याउँछौँ र चाहिँ यहाँलाई अघि मैले निवेदन गरे जस्तो उनीहरूको विरुद्ध हामी कठोर रूपमा प्रस्तुत हुन्छौँ।
जस्तो एकै दिन हेर्नुहोस् त, यहाँ दुईवटा शक्तिशाली बम विस्फोट भए, आधा दर्जन बाहिरी जिल्लाहरूमा पनि आगजनी भयो, विभिन्न ठाउँमा चाहिँ त्यस्ता समूहले चाहिँ वितण्डा मचाए। बाहिरी जिल्लाको अवस्था चाहिँ के छ?
होइन, पक्कै पनि यस्ता व्यक्तिहरू अथवा यस्ता समूहहरू भनेका जनताका विरोधी अथवा देशद्रोही भन्छु म त, देशका विरोधी हुन्, जसले चाहिँ अब भनौँ न एउटा सर्वसाधारण जनताको हत्या गर्ने अथवा दूरदराजमा रहेका चाहिँ टेलिफोनका टावरहरूमा लगेर आगो लगाइदिने, जुन सर्वसाधारणको सञ्चारको पहुँच पुर्याउने साधन हो, माध्यम हो। यी कुराहरू चाहिँ घृणित कार्यहरू हुन्। तर यस्ता घृणित कार्यमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउन बाहिरी जिल्लाहरूमा जहाँ जहाँ चाहिँ यो आगजनी गरिएको छ टावरहरूमा, त्यो सम्बन्धित जिल्ला प्रहरी कार्यालयहरूले यस्तोमा संलग्न व्यक्तिहरूको खोजी र केही शङ्कित मान्छेहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको अवस्था छ।
जति पनि जस्तो हिजो केही व्यक्तिहरू पक्राउ परेका छन्, यो घटनासँग सम्बन्ध हो कि भनेर नेपाल प्रहरीले पक्राउ गरेको छ।
हजुर,
फेरि निर्दोष व्यक्तिहरू त पक्राउ परेका छैनन् नि, तपाईँ के भन्नुहुन्छ? अनुसन्धानको दायरामा फेरि प्रहरीले जसलाई पनि ल्याउन पाइन्छ भनेर
होइन होइन होइन, पक्कै पक्कै पनि नेपाल पुलिसले त्यस्तो काम गर्दैन। अब यसमा चाहिँ तथ्यको आधारमा, प्रमाणको आधारमा दोषीलाई चाहिँ हामी सार्वजनिक गर्छौँ, कानुनको काठघरामा उभ्याउँछौँ।
जस्तो प्रहरीले कारवाही गर्दाखेरि अघि पनि त्यो कुरा उठेको थियो, विभिन्न प्रश्नहरू उठ्ने गर्छन्।
हजुर
मानव अधिकारदेखि लिएर हरेक कुरा मानव अधिकारका घटनामा जुन प्रहरीले घटना घटायो, मानव अधिकार व्यक्तिको हनन गर्यो भन्ने कुराहरू उठ्छन्।
हजुर हजुर,
त्यसमा प्रहरीले कसरी कारवाही गरिरहेको छ त? मानव अधिकार हनन हुने तरिकाले नै कारवाही गरिरहेको छ त?
म यसलाई दुई किसिमले भन्छु। नेपाल प्रहरी मानव अधिकारको संरक्षणमा एकदमै संवेदनशील छ र यसमा हाम्रो सङ्गठन प्रमुखज्यू लगायत हाम्रो सङ्गठनको नीति जिरो टलरेन्स छ। यसमा चाहिँ कसैले हाम्रो आन्तरिक रूपमा पनि कुनै प्रहरी कर्मचारीले मानव अधिकार उल्लङ्घन गरेको हामीलाई जानकारी भयो भने हामी प्रचलित कानुन बमोजिम कारबाही गरेको अवस्था छ र विभिन्न निकायहरूबाट पनि त्यस्तो खालको चाहिँ कुनै उजुरीको आधारमा चाहिँ निजहरूलाई कारबाही गर्ने भने नेपाल प्रहरीले उनीहरूलाई चाहिँ हदैसम्मको कारबाहीको लागि सिफारिस गरेको अवस्था छ एउटा। र त्यसको लागि चाहिँ हामीले सबै प्रहरीहरूलाई चाहिँ प्रशिक्षण पनि प्रदान गरेका छौँ। यति हुँदाहुँदै पनि एक मानव अधिकार उल्लङ्घनका एक दुईवटा घटना नघटेका होइनन्, त्यस्तोलाई हामीले संरक्षण गर्दैनौँ, त्यस्तोलाई चाहिँ प्रचलित कानुन बमोजिम त्यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउँछौँ। र अर्को जहाँसम्म लाग्छ प्रहरीको काम कारबाहीको सम्बन्धमा चाहिँ मानव अधिकार उल्लङ्घनको घटनाको चर्चा हुन्छ भने प्रहरीको काम कारबाही भनेकै सधैँ 100% जस पाउने खालको हुँदैन। कहिलेकाहीँ अब पक्ष विपक्ष हुन्छ, त्यसमा चाहिँ एउटा पक्ष चाहिँ रिसाउने, अर्को पक्ष खुसाउने हुन्छ। हामीले त पीडितको पक्ष लिनु पर्यो नि, पीडकको पक्ष त हामी लिन सक्दैनौँ। अनि पीडकको मान्छेहरूलाई चाहिँ अथवा पीडकको तर्फबाट चाहिँ यो अब उसलाई पीडकलाई चाहिँ कानुनको दायरामा ल्याएको कुरालाई चाहिँ मानवाधिकारको उल्लङ्घन भयो, यस्तो भयो उस्तो भयो भनेर कहिलेकाहीँ त्यस्ता कुराहरू पनि आउने हुन्छ। यो यस्ता तर समष्टिमा समग्रमा भन्नु पर्यो भने नेपाल प्रहरीको मानव अधिकारको उच्च सम्मान गरेको छ र विभिन्न प्रतिवेदनहरू, विभिन्न डाटाहरू विगतका र अहिलेका हामीले कम्पेयर गर्दै गरौँ, विभिन्न स्वतन्त्र निकायले गरेका, विभिन्न आइएनजिओहरूले गरेका भने पनि नेपाल प्रहरीको आजको मानव अधिकारको संरक्षणको स्तर चाहिँ झन् सकारात्मक बाटोमा अगाडि बढेको त्यो डाटाहरूबाट पनि देखिन्छ।
तपाईँहरूलाई अहिलेको अवस्थामा ठुलो चुनौती थपिएको छ नि, एउटा निर्मला बलात्कारपछि हत्या र अहिले अर्को घटना आयो फेरि बम विस्फोट, राजधानी नभनौँ उपत्यकाभित्रै शक्तिशाली दुईवटा बम विस्फोट, बाहिरको त अझ आधा दर्जनको त कुरै छँदैछ।
हजुर हजुर,
कतिको चुनौती सम्झनुहुन्छ यसलाई?
होइन, नेपाल प्रहरीले शान्ति सुरक्षा कायम गर्ने जुन आफ्नो जिम्मेवारी छ, अपराध अनुसन्धान नियन्त्रण गर्ने जुन आफ्नो जिम्मेवारी छ, यसलाई सधैँ नै आफ्नो जिम्मेवारी अथवा चुनौतीकै रूपमा लिएको हुन्छ। हामी गर्छौँ यसलाई भनेर लागेका हुन्छौँ। जहाँसम्म यो घटनाक्रमले सिर्जना गरेको वातावरणलाई भन्नुहुन्छ, त्यसको लागि चाहिँ हामीले दुईटै पाटो, सुरक्षा व्यवस्थालाई यो परिस्थिति भनौँ न यस्ता बम ब्लास्ट अथवा चाहिँ आगजनी जस्ता कुरालाई लक्षित गरेर विशेष सुरक्षा योजना लागू नै गरि नै सकिएको अवस्था छ भने अर्कोतर्फ घटनाको अनुसन्धानलाई तीव्रता दिएर चाँडोभन्दा चाँडो दोषीलाई कानुनको कटघरामा उभ्याउँछौँ र स्थिति सामान्य भइसकेको छ, सामान्य बनाउँछौँ।
जस्तो यो बम विस्फोटपछि विभिन्न प्रतिक्रियाहरू आए, प्रहरीले कामै गर्न नसकेको हो कि भन्ने प्रतिक्रियाहरू पनि आए, यसमा तपाईँको भनाइ के छ?
हजुर हजुर, होइन, अब यो कामै मैले यहाँलाई केही अगाडि निवेदन गरेँ, कामै गर्न सकेन भन्दा त मैले भने नि
तपाईँले पनि सुन्नुभयो होला यो न्युजहरूमा सब आइरहेको थियो यो।
अब अपराध हामीले त हेर्नु पर्यो त अपराधको तथ्याङ्क र अब तुलनात्मक रूपमा शान्ति सुरक्षाको अवस्था विगतमा के थियो, अहिले के थियो, अरू देशको कस्तो छ, यसरी समग्रमा हामी तुलना गर्ने हो भने हामी जस्ता अन्य विकासशील देशहरूको शान्ति सुरक्षाको अवस्थाभन्दा पनि नेपालकै शान्ति सुरक्षा अब राम्रो अवस्था छ र हाम्रै पनि विगत 3-4 वर्ष अगाडिको शान्ति सुरक्षाको अवस्था, अपराधका घटनाहरूलाई को चाहिँ तथ्याङ्क हेरेर चाहिँ हामीले एनालाइसिस गर्ने हो भने अहिलेको शान्ति सुरक्षाको अवस्था राम्रो अवस्थामा छ। प्रहरीले एकदमै राम्रोसँग अब पेसेवर अपराधीहरूलाई कानुनको दायरामा ल्याएको कारणले नै यस्तो भएको छ। अर्कोतर्फ केही अब सामाजिक विकृतिको कारणले सिर्जित अपराधहरू चाहिँ हामीले देखा परेको छ। अस्ति मात्रै मैले एउटा डाटा हेरेको थिएँ, अब 500 जनाको मृत्यु भएकोमा 153 जना त महिलाको हत्या आफ्नै श्रीमान अथवा आफन्तबाट भएको अवस्था, घरेलु विवादको, घरायसी विवादको कारणले चाहिँ यस्तो भएको अवस्था, यस्तै सामाजिक सञ्जालको दुरुपयोगको कारणले भएको अवस्था, यस्ता खालका विकृतिका छन्। यसको विरुद्ध पनि अब यस्ता चाहिँ सामाजिक विकृतिको विरुद्धमा पनि हामी अवेरनेस प्रोग्राम लानुपर्छ भनेर हामीले समुदाय प्रहरी साझेदारी मार्फत हामी जाँदैछौँ र यसले टेम्पो समात्दैछ, अगाडि बढ्दैछ यो, र एउटा लेभलमा पुगेपछि यस्ता विकृतिहरू पनि धेरै डाउन हुने हामीले अपेक्षा गरेका छौँ।
जस्तो तपाईँहरूमा अलिकति जनशक्ति कमी नै हो त?
अब समग्रमा भन्नुपर्दा जनशक्ति कमी भन्दा पनि अब 21औँ शताब्दीमा चाहिने अपराध नियन्त्रणमा अथवा अपराध अनुसन्धानको पाटोमा चाहिने टेक्नोलोजीको चाहिँ विकास हामीले गर्दै जानुपर्ने छ। हामीले सुरुवात पनि गरेका छौँ। नेपाल सरकारबाट यसको लागि यो वर्ष पनि धेरै बजेट प्राप्त भएको छ। कतिपय टेक्नोलोजीहरू अब सफ्टवेयर हार्डवेयरहरू चाहिँ खरिद प्रक्रियामा पनि गएको छ। यसै गरी हामीले आन्तरिक रूपमा ट्रेन म्यान पावरहरू पनि तयार गर्दैछौँ। यसै सिलसिलामा चाहिँ अझ यो टेक्नोलोजीको प्रयोग गरेर हुने अपराधहरू चाहिँ नियन्त्रण गर्न र अनुसन्धान गर्नको लागि साइबर अपराध अनुसन्धान ब्युरो नै स्थापना भइसकेको अवस्था छ र अन्य स्रोत साधनहरू पनि सवारी साधन, विभिन्न चारपाङ्ग्रे, मोटरसाइकलहरू सबै पनि प्राप्ति हुने चरणमा छ। तर भन्नुपर्दा के भने अझ यसलाई अहिलेको अवस्थाले पुगेको छैन, अझ टेक्नोलोजी र स्रोत साधनको क्षेत्रमा चाहिँ विस्तार गर्दै लैजानुपर्ने अवस्था छ।
जस्तो प्रविधिकै कुरा गर्दाखेरि नेपाल प्रहरी प्रविधिमा एकदमै पछि छ भन्ने कुराहरू जनगुनासाहरू आइरहन्छन् र त्यही सङ्गठनभित्रै पनि यी कुराहरू उठ्ने गर्छन्। प्रविधिमा कमी भयो भने हामी सबैलाई, आम नागरिकलाई त्यसको घाटा हो एक हिसाबले।
हजुर हजुर
जस्तो अस्तिकै त्यो बम विस्फोटमा कतिवटा सिसी क्यामेरा राखिएको थियो त्यो क्षेत्रमा र कमल पोखरी क्षेत्रमा पनि, त्यसले केही न केही छ या छैन त्यो थाहा छैन, काम गरेका छन् छैनन्, त्यसले पनि केही न केही अपराधीहरूलाई चाहिँ समाउनलाई, पक्राउ गर्नलाई मद्दत पुग्छ।
हजुर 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 हजुर
त्यस्ता सिसी क्यामेरा लगायत अन्य विकसित प्रविधिहरू अझै पनि नेपाल प्रहरीलाई आवश्यकता छ, यो स्वीकार्नुहुन्छ?
एकदमै। कस्तो भने 21औँ शताब्दीमा आइपुग्दाखेरि टेक्नोलोजीको विकास चाहिँ एकदम फास्ट अगाडि बढिरहेको छ, लेटेस्ट टेक्नोलोजीहरूको विकास भइरहेको छ र अपराध नियन्त्रण र अपराध अनुसन्धानमा यिनीहरूको प्रयोग गर्नु अत्यन्तै जरुरी भएको छ, किनभने अपराधी स्वयंले पनि यस्ता टेक्नोलोजीहरूको प्रयोग गर्ने। त्यसको लागि नेपाल प्रहरीले पनि आफूलाई समय सापेक्ष टेक्निकली साउन्ड बनाउनको लागि प्रयास सुरु गरेको छ। नेपाल सरकारबाट सहयोग पनि प्रशस्त प्राप्त भएको छ। यसै गरी स्थानीय सरकारसँग समुदाय प्रहरी साझेदारी अन्तर्गत हामीले टेक्निकल सपोर्ट पनि हामीले स्थानीय सरकारबाट लिने प्रयास गरिरहेका छौँ। तर यति भन्दै गर्दा पनि अहिलेको हाम्रो जुन प्राप्ति छ यो पुरा अथवा हामीलाई चाहिने जति सफिसियन्ट छैन, तर यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ हामीले प्राप्ति गर्दै आगामी वर्ष अर्को वर्षसम्ममा झन् अब हामी चाहिँ नयाँ नयाँ टेक्नोलोजीले चाहिँ सम्पन्न हुन्छौँ भन्ने हामीलाई विश्वास छ।
जस्तो तपाईँहरूको सङ्गठनभित्र यी कुराहरूमा कतिको सहयोग हुन्छ, सरकारबाट कतिको सहयोग पाइरहनु भएको छ कि? जस्तो अहिले कार्यक्रममा मात्रै तपाईँले भन्ने पछि चाहिँ सहयोग चाहिँ नपाइरहेको अवस्था पनि त हुनसक्छ नि।
यो पक्कै पनि होइन। अब नेपाल प्रहरी भनेको नेपाल सरकारको एउटा अङ्ग हो, महत्त्वपूर्ण जिम्मेवारी बोकेको अङ्ग हो र सधैँ नेपाल सरकारबाटै हामीले सहयोग प्राप्त भएरै अब म यहाँ छु, म यति बोलिरहेको छु, सबै कुरा हाम्रो स्रोत साधन, कार्यालय, जनशक्ति सबै नेपाल सरकारबाटै हो र हामीले आफ्नो आवश्यकता के हो भनेर अहिलेको परिस्थितिमा आफूलाई दिएको जिम्मेवारीलाई अझ प्रभावकारी बनाउनलाई चाहिँ के के स्रोत साधन चाहिन्छ, कस्तो किसिमको जनशक्ति चाहिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो इन्टरनल वर्कआउट भएर नेपाल सरकारलाई चाहिँ हामीले प्रस्तुत गरेको हुन्छ तालुक गृह मन्त्रालय मार्फत। अब गृह मन्त्रालयबाट हामीलाई यस्ता सहयोगहरू हेर्नुहोस् न, यसै वर्ष पनि एक प्रहरी चौकी एक मोटरसाइकल भन्ने अभियान आएको छ। लगभग लगभग हाम्रो यो आर्थिक वर्षको अन्त्यसम्म त्यो पुरा हुन्छ। यसै गरी टेक्नोलोजीमा अघि यहाँलाई मैले निवेदन गरेँ, हाम्रो अनलाइन यो क्यारेक्टर भेरिफिकेसन सर्टिफिकेट दिनको लागि चाहिने सफ्टवेयरको लागि, हार्डवेयरको लागि पनि हामी प्रक्रिया अगाडि बढाएका छौँ। यसै गरी साइबर ब्युरो जसको चाहिँ अहिले अत्यन्त महत्त्व बढेर गएको छ, त्यसको लागि चाहिँ आवश्यक पर्ने डिजिटल फरेन्सिक ल्याबको चाहिँ स्तर बढाउनको लागि पनि नेपाल सरकारबाट बजेट प्राप्त भएर त्यो पनि टेन्डर प्रक्रिया लगायत अन्य प्रक्रियामा अगाडि बढिसकेको अवस्था छ। यसै गरी हामी फरेन्सिक ल्याबको पनि स्तर बढाउनलाई त्यही अनुसार समग्रमा भन्नुपर्दा सरकारबाट प्राप्त बजेटलाई हामीले उच्चतम सदुपयोग गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। अब जहाँसम्म लाग्छ विकसित देशको तुलनामा अब देशको आर्थिक अवस्था, हाम्रो देशको आफ्नो आर्थिक अवस्था पनि हेर्नु पर्यो। त्यस्ता आर्थिक अवस्थाको परिधिभित्र रहेर नै नेपाल प्रहरीले पनि डिमान्ड गर्नु पर्यो र हामीलाई प्राप्ति पनि त्यही अनुसार हुने अपेक्षा पनि गर्नु पर्यो नि।
जस्तो आम नागरिकलाई पहिलो प्राथमिकता भनेको सुरक्षा हो।
हजुर
सुरक्षा भएन भने केही पनि गर्नै सक्दैन।
हजुर
नेपाल प्रहरी सङ्गठनभित्र धेरै निकायहरू छन्, जस्तो सिआइबी छ, राष्ट्रिय अनुसन्धान विभाग छ, परिसर छ, वृत्त छ, अपराध छन्, अपराध महाशाखाहरू छन्।
हजुर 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 हजुर
यतिका निकाय हुँदाहुँदै पनि आखिरमा अपराध किन घटिरहेको छ?
हजुर
उदाहरण दिउँ, अस्ति साँझको बम विस्फोटलाई नै दिउँ। एउटा कुरा के आउँछ भन्दै प्रहरीमा सूचना संयन्त्रको निकै कमजोरी छ।
हजुर।
उनीहरूभित्रको आपसी समन्वय नहुँदाखेरि अपराधीहरूले फाइदा उठाइरहेका छन् भन्ने कुराहरू पनि आउँछ।
अब राष्ट्रिय अनुसन्धान विभाग त अब छुट्टै निकाय हो, त्यो बाहेक अरू यहाँले उठाउनुभएका हामीसँग विभिन्न खाले अनुसन्धानका निकायहरू पनि छन्, जसलाई चाहिँ टेक्निकल्ली र जनशक्ति अथवा अन्य स्रोत साधनले मजबुत पनि बनाइएको छ। यो गर्छौँ। मैले यहाँलाई के अगाडि पनि निवेदन गरेँ, प्रहरीले सधैँ नै जनताको सुरक्षाको लागि, देशको सुरक्षाको लागि, शान्ति सुरक्षा अमन चैन कायम गर्ने काममा कटिबद्धबाट लागेको हुन्छ र त्यही अनुसार अब आवश्यक पर्ने इन्टेलिजेन्सहरू चाहिँ प्राप्ति गर्ने, त्यसको एनालाइसिसको आधारमा चाहिँ सुरक्षा संवेदनशीलताको विश्लेषणको आधारमा चाहिँ सुरक्षा कर्मीहरूको परिचालन गर्ने यो गरिराखेको हुन्छ, गरेकै छ र शान्ति सुरक्षाको अवस्था एउटा चाहिँ लेभलमा मेन्टेन गरेर चाहिँ सामान्य अवस्था राख्न सफल भइएको छ, नत्र भने त यहाँ त दानवराज भइहाल्थ्यो। र अर्कोतर्फ जुन घटनालाई लक्षित गर्नुभएको छ, लक्षित छिटपुट घटना मैले भने नि, यसलाई अब एकदम जेनरलाइज गर्न मिल्दैन, नेपालमा मात्रै होइन, नचाहँदा नचाहँदा अब भनौँ न, अब हाम्रो छिमेकी देशहरूको पनि अवस्था हेरौँ, कति मान्छेहरू चाहिँ अब मृत्यु भइरहेको छ यस्ता टेरोरिस्ट एक्टिभिटीहरूले देखि लिएर यस्ता आपराधिक प्रवृत्तिका मान्छेहरूले। तर त्यसलाई चाहिँ न्यूनीकरण गर्न, हुनै भर्सक हुनै नदिने खालको गर्नको लागि चाहिँ यस्ता घटनाहरूबाट अझ हामी आफूलाई चाहिँ बढी जिम्मेवारी बनाएर बढी खटेर हामी गर्न सधैँ तयार छौँ।
जस्तो अस्तिको घटना, अहिले तत्कालको घटना भएर त्यसकै चासो आम नागरिकलाई छ।
हजुर,
घटनामा संलग्न व्यक्तिहरू चाँडै पक्राउ पर्छन्,
पर्छन्, स्योर पर्छन्,
त्यसमा तपाईँहरू चाहिँ
एकदम हाम्रो चाहिँ सारा शक्ति लागेर गरेको छ। हामी यसको केही सफलता पनि हामीले प्राप्त गरिसकेका छौँ र चाहिँ अगाडि बढिरहेका छौँ, चाँडै नै हामी सार्वजनिक गर्छौँ।
त्यो सूचना संयन्त्रको र गुप्तचरको अभाव छ नेपाल प्रहरीमा भनिन्छ। तपाईँहरू अन्डर कभर किन छोड्नुहुन्न?
होइन, हामी कहाँ पनि
त्यो अभाव हामीले जुन सबैले देखेको कुरा हो, अन्डर कभर प्रहरीहरू चाहिँ परिचालन हुनु पर्यो।
होइन, त्यो त्यस्तो अवस्था पनि होइन। हामी कहाँ सादा पोसाक भन्छौँ, हामी सादा पोसाकको प्रहरी परिचालन पनि गरेका छौँ, तिनीहरूलाई मोर इफेक्टिभ बनाउने, स्रोत साधनले भरिपूर्ण बनाउने हामी प्रयासमा पनि गरेका छौँ। अब इन्टेलिजेन्सको मामलामा एउटा दुईवटा घटना घट्यो भन्दैमा इन्टेलिजेन्स कमजोर भन्ने भएन। अब समग्र अपराध अनुसन्धानको उसमा, चाहे अनुसन्धानको सिलसिलामा होस्, फरार अभियुक्तहरू पक्राउ गर्नुपर्ने अवस्थामा होस्, कतिपय घटनाहरू त अपराधीले घटाउनुभन्दा पहिले नै के अरे चाहिँ ती उनीहरू चाहिँ कानुनको दायरामा अथवा नियन्त्रणमा आएको धेरै उदाहरणहरू हामीसँग छ। यसै गरी प्रहरीको सक्रियताले गर्दा नै विभिन्न खाले चाहिँ सङ्गठित अपराधहरू चाहिँ न्यूनीकरण भएर गएको छ। यी सबै त इन्टेलिजेन्स नभएर त हुने कुरा होइन नि। प्रहरीको त हतियार हो, सूचना इन्टेलिजेन्स भनेको प्रहरीको हतियार हो। त्यो हतियारलाई हामी अझ तिखार्ने प्रयास पनि गरिरहेका छौँ।
यस्ता खाले घटना गराउनमा पहिला अपराधीले प्रहरीको कमजोरी कहाँ छ, यिनीहरूको समन्वय छ कि छैन, सबै स्टडी गरेर मात्रै यो घटना गराउन सक्छ भन्ने कुरा आयो।
अस्तिको जुन घटनामा पनि त्यही कुरा आयो कि प्रहरीको कमजोरी पत्ता लगाएर यति ठुलो विस्फोट गराइयो भन्ने छ, यसमा तपाईँ स्वीकार्नुहुन्छ?
होइन, पक्कै पनि अपराधीहरूले त अपराध घटाउने आफू फस्ने भन्ने त गर्दैन। उही विदेशतिर सुनिन्छ सुसाइडल एटेम्पहरू चाहिँ देखिन्छ, होइन भने अधिकांशमा आफू बचेर नै गर्न खोजेको हुन्छ। आफू बच्नको लागि त उसले केही बाटो उसको विचारमा, उसको अध्ययनमा त केही पक्कै पनि आफू सुरक्षित छु भन्ने महसुस गरेर गर्ने प्रयास गरेको हुन्छ, पक्कै पनि हो। तर यति भन्दै गर्दा पनि जतिसुकै चलाख अपराधी किन नहोस्, त्यसले चाहिँ घटनास्थलमा अथवा अपराध गर्दा केही न केही त्यहाँ उसले पनि ल्याप्सेस गरेको हुन्छ, त्यसकै आधारमा अनुसन्धान प्रक्रिया अगाडि बढ्छ र उसलाई कानुनको दायरामा ल्याइन्छ।
अस्तिको जुन विस्फोटबाट आम नागरिक अलिक त्रसित भएका छन्, पाइला पाइलामा त्रसित छन्, जहाँ जाउँ जे गरौँ हामी असुरक्षित छौँ भन्ने कुराहरू आइरहेछन्, कतिखेर के हुने हो थाहा छैन, जुन हामीले पनि सोच्नुपर्ने छ। आम नागरिकलाई तपाईँ के भन्न चाहनुहुन्छ यो घटनाको बारेमा जोडेर?
म सर्वसाधारणलाई यो निवेदन गर्न चाहन्छु कि काठमाडौँमा ललितपुरमा दुःखद घटना एउटा बम ब्लास्टको र एकजनाको ज्यान जाने गरेर जुन भएको छ, यो एकदम घृणित कार्य हो। त्यसमा संलग्न ती अपराधीहरूलाई हामी कानुनको दायरामा चाँडै नै ल्याउँछौँ। तर यति भन्दै गर्दाखेरि काठमाडौँको सुरक्षा व्यवस्था लगायत देशभरिको सुरक्षा व्यवस्थालाई अझ हामीले मजबुत बनाएका छौँ। कसैले त्रसित हुनुपर्ने अवस्था छैन, कसैले चाहिँ केही शङ्का गर्नुपर्ने अवस्था छैन। तपाईँहरू आफ्नो बिजनेस, व्यापार, व्यवसाय जे छ ढुक्कसँग गर्नुहोस्, आफ्नो बालबालिकालाई ढुक्कसँग चाहिँ के अरे विद्यालय आउने जाने गराउनुहोस्, यसमा कतै केही शङ्का छैन, त्यस्तो भ्रमको पछाडि लाग्नुपर्ने अवस्था पनि छैन। त्यस्तो कोही शङ्कित मान्छे अथवा चाहिँ चिजवस्तु केही देख्यो भने हामी सधैँ भन्छौँ 100मा चाहिँ 100 100मा फोन गरिदिनु भने तत्काल प्रहरी तपाईँहरूको सेवामा छँदैछ, विगतमा जस्तै अहिले पनि छ, भविष्यमा पनि हुनेछ,
सूचना दिने मान्छेको सूचना गोप्य रहन्छ।
रहन्छ, एकदमै गोप्य रहन्छ। यो त हाम्रो एकदमै स्ट्रिक्ट छ, गोप्य रहन्छ।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो भनाइ राख्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। समसामयिक विषयमा नेपाल प्रहरीको धारणा राख्ने मौका जुन दिनुभएको छ, यसको लागि पनि एपी1 टेलिभिजन लगायत यहाँलाई व्यक्तिगत रूपमा पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समग्र सुरक्षा व्यवस्था, अस्ति शुक्रबार साँझ जुन विस्फोट गराइयो, विस्फोट कसले गरायो, किन गरायो र विस्फोटपछि नेपाल प्रहरी के गर्दैछ, यिनै विषयमा आज हामी केन्द्रित रहेका थियौँ र नेपाल प्रहरीबाट जवाफ पनि लिएका थियौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक उत्तमराज सुवेदी। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।